अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिनेमा संसार। अब कुरा गरौँ चलचित्र रेलीमाईको बारेमा। यो चलचित्रलाई रिम विश्वकर्माले निर्माण र निर्देशन गरेका छन्। रिमको यो चलचित्र तेस्रो चलचित्र हो र चलचित्रमा सन्जोग राणा, पूर्णिमा आदिको मुख्य अभिनय रहेको छ। नामको अर्थ खासै खुलेको छैन। रेलीमाईको अर्थ हामीले नेपाली शब्दकोशमा हेर्ने हो भने पनि पाउन सक्दैनौँ, तर पनि चलचित्रको नाम रेलीमाई बनेको छ। हामीले चलचित्रका निर्माता अनि निर्देशक रिम विश्वकर्मासँग चलचित्र रेलीमाई के हो, कस्तो प्रकारको चलचित्र हो र रेलीमाई भनेको के हो भनेर सोधेका थियौँ। रिमसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ रिमजी।
हजुर धन्यवाद।
रेलीमाईको अर्थ शब्दकोशमा पनि खोज्ने प्रयास गरेँ, तर काहीँ पनि मैले शब्दको अर्थ पाइनँ।
हजुर,
तपाईँले त्यही शब्द प्रयोग गरेर चलचित्र नै बनाउनु भयो। रेलीमाईको अर्थ के हो?
शब्दकोशमा मैले पनि खोजेँ, धेरै खोजेँ अनि यताउता सर्जकहरूसँग पनि कुराकानी गरेँ।
हजुर,
उहाँको शाब्दिक अर्थ चाहिँ पूर्ण रूपमा पाउन अलि नसकेकै अवस्था हो। तर यसलाई प्रयोग भए अनुसार नेपाली साहित्यमा, नेपाली गीत सङ्गीतमा कसरी युज भएको छ भने रेलै रेलामा, ठट्टै ठट्टामा, हाँसै हाँसोमा, रमाइलो रमाइलोमा भन्ने हिसाबले चाहिँ प्रस्तुत भएको छ वास्तवमा। अनि अगाडिपट्टिका गानाहरूमा, धेरै जसो गानाहरूमा, अलिकति राम्रा राम्रा गानाहरूमा रेलीमाई भन्ने आएको छ, एउटा थेगोको रूपमा पनि आएको छ कहीँ कहीँ। अनि त्यसलाई चाहिँ मैले रेलीमाई चलचित्र कसरी बनाउने निर्णय गरेको हो भने एउटा ठट्टै ठट्टा, हाँसै हाँसो, रमाइलो रमाइलो भन्ने अर्थ लगाएर चाहिँ हामीले सुरुवात गरिएको।
अब दर्शकले के बुझ्ने, जबकि दर्शकलाई रेलीमाईको अर्थ पनि थाहा छैन, होइन? अब दर्शकले के बुझेर चाहिँ फिल्म हेर्न जाने?
दर्शकहरूलाई के पनि थाहा थिएन भने अगाडिपट्टि जुन गीतहरूमा रेलीमा रेलीमा भन्ने गानामा पनि रेलीमाईको अर्थ के हो भन्ने कुरा थाहा थिएन, त्यसमा अर्थ पनि खुलाइएको छैन। अरू उसमा गाँठे भन्ने शब्द एउटा प्रयोग गरिन्छ, त्यसको पनि अर्थ थाहा छैन, तर पनि समायोजन चाहिँ हुन्छ। यस्तै गरी रेलीमाईमा चाहिँ हामीले अर्थ लगाइएको छ ठट्टै ठट्टामा, हाँसै हाँसोमा, रमाइलो रमाइलोमा भन्ने हिसाबले।
कस्तो प्रकारको मुभी हो?
चलचित्र चाहिँ एकदम समसामयिक विषयलाई रमाइलो किसिमले फन्नी टाइपले चाहिँ प्रस्तुत गरिएको चलचित्र हो।
रेलीमाईको शाब्दिक अर्थ नै थाहा छैन भने तपाईँले रेलीमाई चाहिँ युज किन गर्नुभयो नाम? जस्तो अरू नाम पनि त तपाईँले राखेको भए हुन्थ्यो नि, अर्थ बुझ्ने खालको, दर्शकले सजिलै यसको स्टोरीहरू अर्थ बुझ्ने खालको नाम राख्नुभएको भए अझ दर्शकले बढी साथ दिनुहुन्थ्यो कि?
होइन, राखेको भए हुन्थ्यो, त्यस्तो हो। त्यसमा चाहिँ के हुन्छ भने जस्तै अर्थ चाहिँ शाब्दिक अर्थ चाहिँ शब्दकोशमा भएन भन्दैमा त्यसको अर्थ लगाउन सकिन्न भन्ने हो, हुँदै होइन। हामीले चाहिँ त्यसलाई कसरी अर्थ लगाइएको छ भने जुन शब्द चाहिँ जुन किसिमले युज भइरहेको छ, आएको मिठो शब्द हो, त्यो शब्दको चाहिँ शब्द चाहिँ अँध्यारोमा परिरहेको भन्ने हिसाबले त्यो शब्दलाई उ गरेको पनि हो, माया लागेको पनि हो एक किसिमले, र राम्रो शब्द हो, त्यो शब्द त्यत्तिकै फालिनु हुन्न भन्ने हिसाबले पनि प्रस्तुत गरिएको। र चलचित्र रेलीमाईमा के गरिएको छ भने हामीले रेलीमाईमा एउटा रेलीमाई रेलीमाई भनेर जुन एउटा गाना थियो अगाडि गाना, त्यो गानालाई चाहिँ बेस बनाइएको त होइन हामीले हुनलाई, तर जुन किसिमको रमाइलोपना, रमाइलो रमाइलोमा, रेलै रेलामा चाहिँ बितेको लाइफ हुन्छ नि, त्यो लाइफलाई चाहिँ प्रस्तुत गरिएको छ।
अब निर्देशकको हिसाबले भन्ने हो भने तपाईँको तेस्रो चलचित्र हो।
हजुर,
विगतमा तपाईँले नेपाली वीर र सम्झिराखै पनि बनाउनु भयो।
सम्झिराख।
अब रेलीमाईमा चाहिँ तपाईँले के दिने प्रयास गर्नुभएको छ रिमजी?
हजुर, अगाडिका चलचित्रहरूमा नेपाली वीर थियो, नेपाली वीरभन्दा अगाडि एउटा थियो नेपाल आमा भन्ने चलचित्र थियो, त्यो चाहिँ त्यस्तै बस कारणवश चाहिँ रिलिज हुन पाएन।
हजुर,
त्यसपछि मैले नेपाली वीर बनाएँ, नेपाली वीर सेलुलाइडमा बनाएको थिएँ, त्यस्तो पूर्ण रूपमा राष्ट्रियता थियो र त्यसको मेकिङ त्यति बेलाको लगभग 12-13 वर्ष अगाडिको कुरा हो त्यो चाहिँ। त्यति बेलाको मेकिङ शैली, त्यति बेलाको दर्शकहरू, त्यति बेलाको सोच चाहिँ अलिकति अलग थियो। हुन त धेरै वर्षको ग्याप चाहिँ होइन, तर अनि त्यस पछाडिपट्टि सम्झिराखाई बनाइयो। सम्झिराखाई बनाउँदाखेरि त्यति बेलाको अहिलेको र सम्झिराखाईको बिचको पिरियड थियो त्यो चाहिँ। त्यति बेला चाहिँ लभ स्टोरी, एउटा रोमान्टिक लभ स्टोरी थियो त्यो भने। अहिले रेलीमाईमा कसरी हेरेको छ, रेलीमाई बनाउने बेलामा चाहिँ नेपाली दर्शकहरू विश्वसँग टच भइसकेको अवस्था हुन त त्यति बेला पनि नभएका होइनन्, तर अहिले चाहिँ अलिकति फास्ट भइसकेका छन् दर्शकहरू। दर्शकहरूलाई प्राविधिक कुरा, कलात्मक कुरा र त्यसको समायोजन पनि बुझ्ने भइसकेको अवस्थामा हामीले बनाउँदाखेरि कसरी बनाउने, फास्ट बेसमा, बिल्कुलै फास्टमा। र चलचित्र हेरिसकेपछि विश्वका चलचित्रहरू हेरिरहेका दर्शकहरूको नजरमा नेपाली चलचित्र हेर्दाखेरि पनि यो चलचित्र त्यो किसिमले चाहिँ कमजोर होइन है भन्ने किसिमको परोस सकेसम्म त्यो कोसिस गरेर बनाइएको छ।
यस्तो चलचित्रभित्र तपाईँले कुन चाहिँ कुरालाई प्रायोरिटी दिनुभयो? जस्तो यसमा हास्य प्रधान हो कि प्रेम कथा हो कि सामाजिक कथा हो कि अनि विविध कथाहरू हुन्छ नि, त्यो मध्ये कुन चाहिँलाई चाहिँ कुन चाहिँ पाटोलाई ल्याउनु भएको छ?
बिल्कुल सामाजिक कथा, हजुर, बिल्कुल सामाजिक कथा। सामाजिक कथा पनि समसामयिक जुन नेपाली जनताले भोगिरहेका कुराहरू छन्, नेपाली जनताले भोगिरहेका कुराहरूमा जस्तै लुकाइएका पाटाहरू धेरै छन् हाम्रो उसबाट, हाम्रो प्रशासनिक पक्षहरूबाट लुकाइएका पाटाहरू छन्, जुन जनतालाई असर पर्यो, कुन कुराले असर परेको छ, त्यो असर परेको कुराहरू मेन जड चाहिँ लुकाइएको छ।
हजुर,
वास्तवमा चाहिँ असर त एउटा युवालाई चाहिँ रोजगार नपाएर यत्तिकै भनौँ न बेखर्ची बस्न परेको छ, खाना नपाई पनि बस्न पर्ने स्थिति छ। तर उसले रोजगार पाएन भने सर के कारणले पाएन भन्ने कुरा खुलाइएको छैन, त्यो कारण खोज्ने प्रयास गरिएको छ। व्यङ्ग्य एक किसिमले व्यङ्ग्य पनि हो, थोरै राजनीतिक व्यङ्ग्य पनि होला, थोरै कुनै किसिमको राजनीतिभन्दा परको कुनै जनतालाई देश र जनतालाई पुरै सिङ्गो समाजलाई नै असर पारेको तत्त्व कुनै तत्त्व छ। एउटा सस्पेन्स कुरा म खोल्न चाहन्न, वास्तविक कथा यस्तो एउटा कथा छ, जुन कथाको सेरोफेरोमा घुमिएको छ। हामी रेलीमै बनाउँदाखेरि त्यही रेलै रेलामा रेलिएर बसिरहेका पात्रहरू यहाँ क्यारेक्टर, ती क्यारेक्टरहरूले खेलेको भूमिका हो यो चरित्र।
ओके, जुन दिन रेलीमा रिलिज हुँदैछ, एउटा होइन दुईटा होइन चारवटा चलचित्र जुट्दैछ होइन?
हजुर हजुर हजुर।
अब त्यो चारवटा चलचित्र आफैमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। अब त्यो चारवटा चलचित्रमध्ये रेलीमाई चाहिँ दर्शकले किन हेर्ने, हाम्रो दर्शकलाई भनिदिनुहोस् न त।
रेलीमाई नै किन हेर्ने भने हुन त मैले एउटा फेयरली भन्न पर्दाखेरि रेलीमाई मात्रै हेर्नुहोस् अरू नहेर्नुहोस् भनेर म भन्ने चाहन्न, सबै चलचित्रहरूलाई समान माया गर्नुहोस्। तर रेलीमाईमा एक्स्ट्रा कुरा, हजुर प्लिज, हस् हजुर हजुर,
हो, अब यसरी तपाईँ भन्नुहुन्न होइन, मलाई कुरा काट्नु मन लाग्यो, तपाईँले भन्नुहुन्न होला। के लाग्छ अब एक हप्तामा चारवटा चलचित्र आएको छ, दर्शकहरू चारैवटा चलचित्र हेर्न जाला नि त?
रेलीमाई नै किन हेर्ने भन्दाखेरि मलाई के लाग्छ भने जस्तै त्यसमा चाहिँ एउटा प्रोमोमा हेर्दाखेरि अडियन्सहरूले देख्नुभएको छ, दुई तिनवटा सिचुएसन म बताउन चाहन्छु।
यस, हजुर हजुर।
एउटा पात्रले टाउकोमा साइरन हालेर हिँडेको छ, त्यसको कारण के हो, त्यसको कारण किन त्यसरी भागिरहेको छ, त्यो किसिमले भागिरहेको छ, त्यसको चाहिँ खोजको लागि किन रहेछ भनेर खोज्नको लागि जानुहुन्छ होला। वास्तवमा त नेपाली समाजलाई परेको एउटा कुनै आत्तिनु परेको एउटा सिचुएसन छ, त्यो सिचुएसन खोज्नको लागि पनि जानुहुन्छ होला। अनि अर्को कुरा चाहिँ एउटा पात्रले चाहिँ टाउकोमाथि थोत्रो स्टोभ, स्टोभमाथि कुकर, कुकरमाथि भात पकाएर भात पकाउँदै भागिरहेको छ, त्यसलाई चाहिँ त्यो पछाडिपट्टि केले लखाटिरहेको छ, किन लखाटिरहेको छ, तर लखाट्नुको कारण के हो, त्यो लखाटाइको गन्तव्य कहाँ पुग्छ त्यो चाहिँ थाहा छैन अहिले चाहिँ। त्यो खोज्नको लागि पनि अडियन्सहरूले हेर्नुपर्छ। त्यस्ता कुराहरू, त्यस्ता सिचुएसनहरू अनगिन्ती छन्, धेरै छन्, अलि बढी नै छन् भने त्यो खोज्नको लागि पनि एउटा आफ्नो वास्तविकता खोज्नको लागि पनि अडियन्सहरूले हेर्नुहुन्छ रेलीमै जस्तो लाग्छ मलाई।
रेलीमाई आफ्नो लागि निर्माण गर्नुभयो अथवा दर्शकको लागि?
दर्शकको लागि पुनः दर्शकहरूको मन हेरेर निर्माण गरेको चलचित्र हो।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ रेलीमाईबाट?
मलाई चलचित्र रेलीमाईबाट जुन अगाडि पनि मैले प्रोमो सबैलाई देखाउँदाखेरि, वरिपरि मिडियाका साथीहरूलाई पनि देखाउँदाखेरि उहाँहरूले जुन किसिमको एउटा ऊ दिनुभएको छ, हौसला दिनुभएको छ, यसमा चाहिँ एक्स्ट्रा किसिमको मेकिङ छ, यो किसिमले चाहिँ यो चाहिँ धेरै राम्रो चल्न सक्छ भन्ने किसिमको छ। मलाई त्यसबाट धेरै आशा लागेको छ।
उहाँहरूले त एक्स्ट्रा मेकिङको कुरा गर्नुभयो होइन, तपाईँ त एउटा अनुभवी निर्देशक, अब यो तेस्रो मुभी हो, अरू थुप्रै निर्देशकले काम गर्नुभएका मुभीहरू पनि हेर्नुभएको छ होइन?
हजुर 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 हजुर।
ती निर्देशकले निर्देशन गर्नुभएको चलचित्रहरूभन्दा रेलीमाईका निर्देशक रिम विश्वकर्माको फरक चाहिँ के छ त त्यसो भए?
अलि फरक, हजुर। फरक चाहिँ एउटा रियलिस्टिक कुरालाई चाहिँ अनि अडियन्सहरूले मन पराउने तरिकाले जुन किसिमले प्रस्तुत गरिएको छ, उनीहरू अडियन्सको मन बुझेर यो चिज गर्दाखेरि अडियन्सहरूले मन पराउनुहुन्छ, यो चिजलाई अलिकति मन पराउनुहुन्न भन्ने कुराले, अनि मन पराउनु भयो भन्दैमा अनरियलिस्टिक चिजलाई जबरजस्ती घुसाउनु पनि भएन, अनि सिचुएसन मिलाएरै घुसाइएको छ र अनि त्यसलाई चाहिँ एउटा नेपाली जनताको, हाम्रो समाजको चाहिँ वास्तविक कथालाई रोमान्टिक तरिकाले चाहिँ प्रस्तुत गरिएको छ। त्यो हिसाबले
रिमजी, समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हिमालयन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म चाहिँ के निवेदन गर्न चाहन्छु भने चलचित्र, नेपाली चलचित्र उद्योग चाहिँ दर्शकको आँखाले चलेको, नेपाली दर्शकका आँखाहरूले चलेको, सकारात्मक आँखाहरूले चलेको चलचित्र उद्योग हो। यसमा चाहिँ त्यो सकारात्मक आँखा चाहिँ रेलीमाईमा पनि लगाइदिनु होला र अनि हामीलाई चाहिँ सुझाव सल्लाह दिनुहोला भन्ने अपेक्षा राख्छु। नमस्कार।
हस्, thank you Rimji, all the best.
हस्, धन्यवाद। हस्, thank you.